सधैँ चलचित्रमा विभिन्न पात्रको रूपमा मैले आफूलाई चिनाउने मौका पाएको थिएँ र त्यसरी नै आफूलाई चिनाइरहेको थिएँ। र अहिले यो कार्यक्रममा थमन, अमन र टिकारामको साथमा म स्वयं मिथिला शर्मालाई नै चिनाउने प्रयासमा छु। केही बुझेर, केही सुनेर, केही भन्ने यो टिमवर्क हो। उहाँहरूले मलाई छान्नुभयो, त्यसको लागि म आभारी छु। यो टिमसँग एक्लै कोही सफल हुँदैन, यति राम्रो टिम छ, मैले नाइ भन्नै सकिनँ। उहाँहरू म कहाँ आउँदाखेरि मलाई किन लिनुभयो, मेरो पहिलो प्रश्न थियो। उहाँहरूले दिदीलाई नै चाहियो भन्नुभयो। यसो अहिले कार्यक्रम हेर्दै जाँदा मदर फिगर जरुरी हुँदो रहेछ, जहाँ पनि आमाको प्रतिनिधित्व स्वरूप पनि चाहिँदो रहेछ। सायद त्यही भएर उहाँहरूले मलाई यो स्थानमा राख्नुभयो। उहाँहरूले चाहेको यो कार्यक्रमको जुन किसिमको चाहना छ, यो कार्यक्रमले जे गर्न खोजेको छ, त्यसमा म जति सक्दो आफ्नो तर्फबाट गर्ने कोसिस गर्छु। यो टिमवर्क हो र टिमले जसरी निर्देशन गर्छ म त्यसरी अगाडि बढ्ने प्रयास गर्छु। त्यसका लागि पक्कै पनि हाम्रो प्रयासलाई आदरणीय दर्शकहरूको साथ चाहन्छु र पाउँछु भन्ने विश्वस्त यो कुरामा पनि छु, जुन टिम नै एउटा एकदम बलियो भएर अगाडि आएको छ र मेरो प्रयत्न पनि यो टिम सँगसँगै दर्शकको माझमा बलियो भएर उपस्थित हुने र यहाँको मायाको अपेक्षा राख्दछु। धन्यवाद। म सङ्गीत, ताल, नृत्यका भावहरूलाई as a dancer, as a choreographer, as a नृत्य साधकको हिसाबले मैले हेरिरहेको थिएँ। यो कार्यक्रममा चाहिँ पृथक के छ भने व्यक्ति विशेषमै भिन्न भिन्न सोचहरू, ज्ञानहरू, क्षेत्रहरू, उहाँहरूले भन्नुभएका, उहाँहरूलाई लगाइएका आरोपहरू उहाँहरूले व्यक्त गर्नुहुन्छ र म उहाँहरूको कुरा सुनेर निचोडमा मेरो निर्देशकको निर्देशनमा रहेर उहाँहरूले भनेको कुराहरूबाट मैले के महसुस गर्छु एज ए नेपाली नागरिक, as a woman, as a mother figure, as a artist, जेसुकै भन्दा पनि पहिला एउटा ह्युमन बिङ सबैभन्दा पहिला आउँछ मानवीय भावहरू। कहिलेकाहीँ व्यक्तिलाई त्यसै आरोप लगाइन्छ र त्यसलाई हेर्ने भाव पनि फरक हुन सक्छ। म त्यो हिसाबले हेर्छु र उहाँहरूलाई बुझ्ने कोसिस गर्छु र मैले बुझेको र दर्शक के अरे श्रोताहरूले, जनताहरूले भनेका कुराहरूलाई बिचमा राखेर म अभिव्यक्ति दिन्छु।
हुन त एक हिसाबले रियालिटी सो नै हो होइन, तर आफूले आफूलाई यो सोको माध्यमबाट चाहिँ न्यायालयभन्दा माथि राखेर हेर्नुहुन्छ कि हेर्नुहुन्न?
न्यायालयभन्दा माथि राख्नुभन्दा पनि मेरो अगाडि आएको व्यक्तिले भनेका कुराहरू र उहाँलाई लगाइएका आरोपहरूलाई न्याय गर्ने कोसिस गर्ने। न्यायालयभन्दा माथि त हामी कोही पनि छैनौँ। यो एउटा प्लेटफर्म हो जहाँ चाहिँ मान्छेले आफ्नो अभिव्यक्ति कुण्ठित भएर राखेका भावनाहरू पनि निर्धक्कसँग पोखेको मैले पाएँ। त्यो चाहिँ सबैभन्दा राम्रो प्लस पोइन्ट हो मेरो लागि।
अनि अब त ठुलो च्यालेन्ज पनि छ, आजकल सोसियल मिडियाको समय छ, तपाईँहरू टिकटक र रिल्सहरू 3-3 सेकेन्डमा फ्लिप गर्नुहुन्छ। सो 1 घन्टा, 1 घन्टा 10 मिनट, 20 मिनटको कार्यक्रमलाई कसरी होल्ड गर्ने, त्यो होल्ड गर्ने च्यालेन्जका साथ एउटा मौलिक कार्यक्रम कोर्टरुम ड्रामा एउटा बनाउँ भन्दाखेरि त्यहाँदेखि मकै घरमा भएको हाम्रो मिटिङ यहाँसम्म आइपुगेको छ। अहिलेसम्ममा अभियसली म एज अ निर्देशक यस कार्यक्रममा जोडिएको छु, टिका सर एज अ प्रस्तोता जोडिनु भएको छ, मिथिला म्याम एज अ जज जोडिनु भएको छ, हाम्रो जीवन भाइ हुनुहुन्छ, जीवन भाइ एकचोटि उठ्देऊ त, त्यो कठघराको पहरेदार जीवन भाइ हुनुहुन्छ यहाँनिर। हामी चाहिँ चारजनामा, म त ब्याक फेसमा भएँ, उहाँहरू तिनजना चाहिँ मेन फेसमा चाहिँ देखिनुहुन्छ है, त्यसरी बुझिदिनु होला। सो सबैलाई धन्यवाद दिँदै, प्रायोजकहरूदेखि समर्थनमा जो जो हुनुहुन्छ सबैलाई धन्यवाद दिनै पर्छ, किनभने अभियसली त्यो नदिकन कार्यक्रम बन्दैन। सो कार्यक्रमको नेचर र बुझ्नुपर्ने तरिका के छ भने हामी सिजन वाइज जान खोजिरहेका छौँ। सो पहिलो सिजनमा जम्मा जम्मी 18वटा मात्रै एपिसोड रहनेछ।
That's why यो आफैमा पनि स्पेसल छ। हरेक एपिसोडमा एकजना गेस्ट हुनुहुनेछ। सो गेस्टलाई सोधिने प्रश्न, तरिका र उहाँहरूमाथि लगाइएको या भनौँ न हामीलाई सोध्न मन लागेका केही प्रश्नलाई थोरै आरोपमा पनि लियौँ। हामी क्लियर नभइरहेका उहाँहरूको कुराहरूलाई यहाँ औँलाउने प्रयास गरिनेछ। औँल्याउने कुरा अभियसली we have Tika sir there, Tika सरले गरि नै हाल्नुहुनेछ। हाम्रो प्रोडक्सन र डाइरेक्सनको तर्फबाट उहाँलाई एउटा माहौल बनाइदिने हो र यो कार्यक्रम अरू तपाईँले देखिरहनु भएको कोर्टरुम ड्रामाभन्दा थोरै भिन्न किन होला भने हामीले यहाँ डाइरेक्टली तपाईँले स्लोगन पनि देख्न सक्नुहुन्छ, प्रश्न जनताको, फैसला पनि जनताकै। यसै कारण प्रश्न म्याक्सिमम जनताकै ल्याउने प्रयासमा हामीले कठघरामा स्वयं जनताहरूलाई पनि उभ्याउनेछौँ, उहाँहरूबाट डाइरेक्टली प्रश्न सोध्न पनि लगाउनेछौँ र त्यहाँ उपस्थित स्टुडियोमा उपस्थित अडियन्सले पनि, जनताले त्यहीँ उभिएर पनि फेरि पनि प्रश्न गर्न सक्नुहुन्छ। र सामाजिक सञ्जालमा पनि हामीले सोधेका हुन्छौँ, हाम्रो फलाना गेस्ट हुनुहुन्छ, के सोध्न चाहनुहुन्छ भनेर त्यो प्रश्न पनि टिका सरले सोधिदिनुहुन्छ। सो that's why यो प्रोग्राम जनताकै हो, हाम्रो काम बनाउने हो। अब हेर्ने काम तपाईँहरूको, यो मार्फत थोरै मार्गदर्शन लिने, यसबाट कति बुझ्ने, त्यो मान्छेलाई कसरी तौलनाप गर्ने जिम्मा पनि तपाईँहरूकै हो। बुधबार 8 बजे हिमालय टेलिभिजन, ओएसआर डिजिटल हेर्न नभुल्नुहोला। कठघरा every Wednesday. Thank you so much.
सबैलाई अभिवादन। जब प्रशंसाको पुलिन्दाहरू शब्दका ठ्यासाफुईहरूबाट आशीर्वचन हुन्छ, त्यस पश्चात चाहिँ एक प्रकारको बोझ, र त्यो बोझ भनेको चाहिँ जिम्मेवारीको, दायित्वको, जवाबदेहिताको, र त्यसलाई निरन्तर रूपमा काँधमा बोक्न सकिन्छ कि सकिँदैन, काँध नगलोस् भन्ने हुन्छ। त्यसैले यस्ता शब्दका, वाणीका अलङ्कार र विभूषणहरू एक दशकभन्दा लामो समयदेखि सुन्न थालेको, यो कर्म गर्न थालेको त 2.5 दशक भयो। त्यसैले गर्दाखेरि जब जब चुनौतीहरूका पहाडहरू उभिन्छन्, त्यति बेला त्यो पहाडमा उभिएर त्यो पहाडलाई छिमल्न, छिचोल्न मात्रै होइन, त्यस पछाडि अरू अरू पहाडका छलाङहरू मार्न पनि अभिप्रेरित लाग्दछ। तर जब उचाइमा हुन्छ, त्यो चाहे आफ्नो पेसाको होस् अथवा आफूले गरेको कर्मको होस्, त्यति बेलाको त्यो चुनौती चाहिँ आफ्नो प्रतिस्पर्धा आफैसँग हुन्छ। त्यो मिथिला दिदीले पनि महसुस गर्नुभएको होला, अमनजीले पनि महसुस गर्नुभएको होला, नरेशजीले पनि, अथवा हामी सबैले। हामीले यदि हाम्रो कर्मको प्रतिस्पर्धा हाम्रो पछिल्लो कर्मलाई मान्यौँ भने हामीले कहिले पनि पछाडि फर्किनु पर्दैन। तर हामीले हाम्रो प्रतिशोध र प्रतिस्पर्धा अरू समकालीन अरू मित्र र अनुजहरूसँग गर्न थाल्यौँ भने सम्झिनुपर्छ कि त्यो यात्रा अब ओह्रालो यात्रा प्रारम्भ भयो। त्यसैले मैले चाहिँ मेरो आफ्नो कर्मलाई अघिल्लो कर्म मेरो अन्तिम कर्म हो र त्यही नै मेरो प्रतिस्पर्धाको मानक हो भन्ने ठान्छु र त्यही पथमा अगाडि बढ्छु। जहाँसम्म 2.5 दशकको पत्रकारितामा कठघरा भन्ने एउटा पानी झलो छ, यो मेरा लागि पनि अर्को एउटा शैशवकालीन सिकाइ जस्तो हो। किनभने यसमा म भनेको त्यो कार्यक्रमको एक तिहाई अंश मात्रै हो। मेरो मेहनत, मेरो कसरत अथवा मेरो सिर्जना भनेको चाहिँ अरू टेलिभिजन अन्तर्वार्तामा करिब करिब परिकल्पनादेखि लिएर निर्माणदेखि लिएर त्यसको व्यवस्थापनदेखि लिएर दर्शकसम्म पस्किउन्जेलसम्म सबै एउटै दृश्यमा आफू एक्लै उभिन्थ्यो। तर यो कठघरामा चाहिँ यसको आधी कुरा त त्यहाँको त्यो परिदृश्यले, त्यो रङ्गमञ्चले, त्यो क्यानभासले बताउँछ, त्यो अवस्थितिले तपाईँहरूले। त्यसैले त सम्भवतः कुलमान घिसिङजीको भोलिको पहिलो श्रृङ्खलालाई नै यसरी तपाईँहरूले माया गरिदिनु भएको छ। त्यो कुनै गायन रियालिटी सोभन्दा कम छैन, त्यसको खिचाइमा, त्यसको प्रस्तुतिमा, अनि सँगसँगै त्यो सेटको डिजाइनमा। त्यसैले आधी कुरा त त्यसले नै बताउँछ र त्यस पछाडि अरू चाहिँ निर्देशकीय पहल अर्को महत्त्वपूर्ण कुरा हो। अनि त्यसबाहेक हामी टोलीमा देखिँदाखेरि हामी 3जना अथवा जीवनजी देखिए पनि हामी क्रू मेम्बर मात्रै 55 जना रहेछौँ। त्यसैले यो एउटा ठुलो टेलिभिजन घर अथवा संरचनाभन्दा पनि कम छैन। त्यसैले एउटा कुनै पनि संरचनामा चाहिँ काम गर्नलाई त्यहाँको भान्सेदेखि लिएर त्यहाँको सुरक्षाकर्मीसम्मको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। श्रृङ्गारको साजसज्जादेखि लिएर प्राविधिकको चुस्तता हुँदै सबैले, कोही दृश्यमा आएर कोही नेपथ्यमा आएर सबैले भूमिका निर्वाह गरिरहेको हुन्छ। मैले यो कर्मलाई मेरो जिन्दगीको अर्को एउटा पानी झलोका रूपमा लिएको छु, किनभने सबै कुरा आफ्नो परिकल्पनाभन्दा बढी अरूको आँखाबाट, अरूको निर्देशकीय निर्देशनमा आफ्नो बौद्धिकता र आफ्नो विशेषता त छँदैछ, तर त्यसमा निखारता लाउन अरूले गर्ने पुटले कति महत्त्व दिँदो रहेछ भन्ने कुराका लागि म आफै रमाइ पनि रहेको छु, सिकी पनि रहेको छु। मैले व्यावसायिक रूपमा एपी1मा 2 वर्षभन्दा लामो समय उहाँ के अरे प्रोडक्सन विभागको प्रमुखका रूपमा र म समाचार विभागको प्रमुखका रूपमा काम गरिरहँदा त्यो काम गराइ चाहिँ सहकर्मीका रूपमा थियो, तर एउटै प्रोजेक्टमा काम गरेको चाहिँ यो पहिलो पटक हो। त्यसले अमनजी जति टर्रो, अमिलो, पिरो अथवा एक प्रकारले उहाँको आवाजमा जस्तो किसिमको विद्रोह देखिन्छ, तर उहाँको कर्ममा चाहिँ त्यत्तिकै शालीनता देखिन्छ, त्यत्तिकै अनुराग देखिन्छ। यो कर्मलाई जारी राख्नुहोस्। मिथिला शर्मा दिदीलाई त हामीले शैशवकालदेखि देखेको हेरेको, मेरो अन्तर्वार्ताका क्रममा पनि साक्षात्कार गरेको, तर अहिले हामीले छायाङ्कन गरेका चारवटा श्रृङ्खलाले के पुष्टि गरेको छ भने के राजनीति, के पत्रकारिता, के तपाईँको सिनेमा, के त साहित्य, सबै श्रृङ्खला र सिर्जनामा स्वस्फूर्त रूपमा उहाँले त्यो निर्णायक र अन्तिममा सुनाउने फैसला यति स्वतःस्फूर्त र यति सन्तुलित र सम्यक देखिन्छ। त्यसमा त्यहाँ उपस्थित हुनुभएका अतिथि त अवाक हुनु नै हुन्छ। म पनि के अरे रचनात्मक आश्चर्यबाट वशीभूत हुन्छु। यो श्रृङ्खला 18औं श्रृङ्खलामा अझ मजबुत भएर अगाडि बढ्ला। यहाँहरू सबैलाई यो सुरुवात हो, सुरुवात सुन्दर भएको छ भन्ने ठानौँ, तर अभिमान र स्वाभिमान दुईटा शब्द हुन्छन्। काम राम्रो भयो भने त्यसले स्वाभिमान जागोस्, अभिमान कहिले पनि नजागोस्। त्यो आउन दिएन भने मात्रै त्यो कर्मले दिगोपन हुन्छ। फेरि पनि यहाँहरूलाई शुभकामना, बधाई र धन्यवाद। टेलिभिजन अथवा युट्युब भनेको यिनीहरू माध्यमहरू हुन्, होइन? यो चाहिँ साधन मात्रै हो, साध्य होइन। टेलिभिजन र युट्युबका विषयमा अथवा कुनै बेला म अखबारमा काम गर्थेँ प्रारम्भिक कालमा, त्यस पछाडि रेडियोमा काम गरेँ, त्यस पछाडि टेलिभिजनमा काम गरेँ, अनलाइनमा पनि लेखेँ, अनि त्यस पछाडि अहिले डिजिटल प्लेटफर्ममा छु। त्यसैले यिनीहरू चाहिँ साधनहरू मात्रै हुन्। जुन साधन आउँछ त्यो साधनलाई हामीले उपयोग गर्ने हो, कुनै पनि साधनलाई हामीले निषेध गर्ने होइन। हाम्रो सृजनात्मक प्रस्तुति चाहिँ जुन माध्यमबाट सबैभन्दा धेरैमा पुग्न सक्छ त्यो माध्यमहरूलाई हामीले रोज्ने, र अहिले चाहिँ डिजिटल माध्यम हो। त्यसैले कसैलाई निषेध पनि गर्ने होइन र कसैप्रति अतिरिक्त अनुराग पनि गर्ने होइन। सबैलाई हामीले समभावले, स्वीकार भावले, साक्षी भावले अङ्गीकार गर्ने र सबैलाई चाहिँ अँगाल्ने हो।
कार्यक्रम पछाडि चाहिँ धेरैजना व्यक्तिहरूलाई आलोचनाको शिकार हुनुपर्ने पनि त्यो परिस्थिति नआउला भन्न पनि सकिँदैन होइन। तपाईँलाई भोलिको दिनमा धम्कीहरू पनि आउलान् होइन। तपाईँ आफैको पछाडि चाहिँ हुन्छ नि, तपाईँको सपोर्ट सिस्टम चाहिँ को हुनुहुन्छ? तपाईँ कुनै एउटा पोलिटिकल पार्टीसँग आबद्ध हुनुहुन्छ हुनुहुन्न होइन? तपाईँलाई भोलिको दिनमा चाहिँ अरूको धम्कीबाट बचाउने व्यक्ति चाहिँ को हुनुहुन्छ त्यो सुनौँ न।
यो त जहिले पनि पत्रकारिता अथवा आफ्नो पेसा र त्यो पेसामा तपाईँ साँच्चीकै मजाले प्रतिबद्ध भएर लाग्नु भएको छ भने त्यस्ता किसिमका धम्कीहरू त हाम्रो जीवनशैली हो, त्यसले केही पनि गर्दैन। त्यो त हाम्रो लागि आशीर्वाद हो। किनभने तपाईँले कुनै पनि कर्म गर्नुहुन्छ, त्यो कर्म गरिसके पश्चात कुनै पनि वकिलसँग झगडियाहरू उत्पन्न हुनु स्वाभाविक हो, किनभने उसले मुद्दा लडेका आदि मान्छेहरूले जित्छन्, आदिले हार्छन्। न्यायाधीशले पनि फैसला गरेकाहरूमा हार्नेहरू उसका विरुद्ध होलान्, प्रहरीहरूप्रति त्यत्तिकै होलान्, राजनीतिज्ञहरू त झन् अग्रमोर्चामा आउनुपर्छ होइन, समर्थक र विरोधी हुन्छन्। त्यसैले त्यो चाहिँ हाम्रो पेसाको, हाम्रो कर्मको आशीर्वाद भन्ने रूपमा बुझ्नु पर्यो। तर तपाईँले निर्वाह गरिरहनु भएको पत्रकारितामा तपाईँको त्यो धर्म अनुरूप छ कि छैन, तपाईँ पूर्वाग्रह हुनुहुन्छ कि हुनुहुन्न, कतैप्रति प्रतिशोध छ कि छैन, तपाईँ एउटा यस्तो धारिलो तरवार हुनुहुन्छ जुन तरवार चाहिँ तपाईँले दुरुपयोग गरिरहनु भएको छ भने मात्रै त्यो प्रश्नको कठघरामा उभिने हो। तर तपाईँले सोधिरहेका प्रश्नहरू, तपाईँले उठाइरहेका प्रसङ्गहरू जो जनताको आवाज छन्, चौथो अङ्गका रूपमा तपाईँले निर्वाह गर्नुहुन्छ भने त त्यसप्रति आलोचना हुनु भनेको अथवा त्यसप्रति उत्पन्न भएर हामीलाई धम्की आउनु भनेको चाहिँ हाम्रो कर्मको सफलता हो।
तपाईँले पनि कठघरामा उभ्याउन नसक्ने व्यक्ति चाहिँ को हो त?
कठघरामा उभ्याउन नसक्ने व्यक्ति हुँदैन। हामी सकेसम्म अहिले नेपालमा सुन्न, हेर्न, बुझ्न चाहेका जो व्यक्तिहरू हुन्, यो सिजनमा सम्भव भएन भने पनि अरू सिजनमा उभ्याउँछौँ। तर यही सिजनमा पनि हामीले यो व्यक्ति चाहिँ कठघरामा उभिनुपर्छ भन्ने लाग्ने करिब करिब सबै पात्रहरू पर्नुहुन्छ।
म पाँचवटा प्रश्न सर गर्छु, यो प्रश्नको जवाब तिनजनाले मिलेर दिनु होला, हुन्छ? त्यो गर्दा सजिलो होला भनेर के।
जोसँग सरोकार राख्छ
अनि हो फैसला दिने कुरा होइन, यहाँ त विभिन्न केसहरूको कुराहरू आउला। कार्यक्रमले चाहिँ पीडित र प्रतिवादीहरूको दुवै पक्षको गोपनीयतालाई कसरी सुरक्षित गर्छ यो कार्यक्रमले? धेरै कुराहरूको गोपनीयताका कुराहरू पनि आउला, कति कुरा प्रस्तुत गर्ने कति कुरा प्रस्तुत नगर्ने भन्ने कुरा आउला। न्यायालयले पनि गोपनीयताको धेरै कुराहरू ख्याल गरेको हुन्छ? तपाईँहरूले कठघरामा उभिएका व्यक्तिबाट पीडित पक्षका गोपनीयताहरूलाई कसरी तपाईँहरूले सुरक्षित गर्नुहुन्छ भन्ने कुरा। अर्को चाहिँ कार्यक्रमले कानुनी प्रक्रियालाई, जुन कानुनी कुराहरू गरिन्छ, सरल भाषामा बुझाउन कतिको सहयोग गर्छ यो कार्यक्रमले? सरल तरिकाले जनताले आम टेलिभिजनबाट हेर्दै गर्दाखेरि बुझ्नलाई कतिको मद्दत गर्छ? र अन्तिम, समाजमा बहस योग्य तर दबिएका विषयहरू पनि उठाइन्छ या त उठाइन्न? भाइरल विषयवस्तु मात्रै उठाइने हो या त दबिएका केही विषयवस्तु पनि उठाइन्छ या उठाइन्न? यो प्रश्न।
हुन्छ, म सुरु गर्छु। एउटा त सुरुमा के बुझ्नु पर्यो भने हामीले न्यायालयको, कार्यपालिकाको, व्यवस्थापिकाको कसैको पनि ठेक्का लिएको होइन। हामीले तिनीहरूले गर्न नसक्ने काम गर्ने होइन। पत्रकारिताका आफ्ना सीमा छन्, त्यसमध्ये पनि यो रियालिटी सो बेस्ट हो। त्यसैले त्यो सीमालाई पहिले बुझ्नु पर्यो होइन। नाम, यसको स्वरूप र शैली मात्रै अदालतको इजलासको कक्ष जस्तो हो। गर्ने कर्म भने त मैले टेलिभिजनमा जे गर्थेँ त्यसलाई उहाँको निर्देशकीय कला र उहाँको न्यायाधीशको फैसलाको एउटा सन्दर्भ मात्रै समेट्ने हो। र अघि तपाईँले भने जस्तो कसका कस्ता किसिमका आवाज उठ्न सक्छन् भन्दा म भोलिको कार्यक्रम नै भन्छु। कुलमान घिसिङजी उहाँले सम्हाल्नु भएको मन्त्रालयको उहाँ सिस्टोल ल्यान्डफिल साइट पुग्नुभयो, त्यस पछाडि त्यहाँ ल्यान्डफिल साइटमा उहाँले प्रतिबद्धता जनाउनु भयो, त्यो अनुरूप चाहिँ उहाँले पनि निर्वाह गर्नु भएन, अरू सरकारकै अविच्छिन्न उत्तराधिकार भयो। त्यसैले त्यो प्रश्न मैले गर्नु अरूले गर्नुभन्दा पनि त्यही आन्दोलन सरोकार समितिको अध्यक्ष कठघरामा उभिएर सोद्धा त्यसको महत्त्व हुन्छ भनेर उहाँ पनि आउनु भएको छ। उहाँ जसको जगमा बन्नु भएको छ मन्त्री, त्यो जगको एउटा बिम्बात्मक जुत्ता भनेको हामीले त्यो प्रोमोमा पनि देखाएको थियौँ। त्यो जुत्ता आउने भाइ सशरीर अहिले अस्पतालमा भाले आउन नसक्ने अवस्था भाले उहाँले अडियो सन्देश मार्फत प्रश्न र गुनासा पठाउनु भएको छ। त्यति मात्रै होइन, उज्यालो नेपाल पार्टी भनेर उहाँले त्यो पार्टी बनाउनु भएको छ र चुनाव चिन्ह पनि बिजुलीको बाल बाल्नु भएको छ। तर कर्णाली क्षेत्रमा चाहिँ मुगुमा अहिले पनि तपाईँको विद्युतीकरण अत्यन्तै नगण्य छ भनेर मैले प्रश्न गर्नुभन्दा त्यो त्यही मुगुको मित्रले गर्नुभयो भने त्यो सान्दर्भिक हुन्छ भनेर उहाँ पनि कठघरामा उभिनुहुन्छ। भनिसके पछाडि ती प्रश्नका पेचिला त हाम्रो मात्रै होइन, हामी त माध्यम मात्रै हुन्। सकेसम्म त्यो व्यक्तिसँग जो हुनुहुन्छ उहाँका विषयमा सम्भव भएसम्म प्रत्यक्ष रूपमै उपस्थित भएर, नभयो भने भिडियो सन्देश मार्फत, त्यो पनि भएन भने अडियो मार्फत, त्यो पनि भएन मेरो व्यक्तिगत गोपनीयता छ भन्नुभयो भने उहाँको नाम, उहाँको स्रोत उल्लेख नगर्ने, उहाँले गर्नुभएका भ्यालिड प्रश्नहरू चाहिँ राखिन्छ। तर फेरि कठघरामा उभ्याउनका लागि सार्वजनिक जवाबदेही पात्र त हुनु पर्यो। फेरि गुनासा प्रश्न त हजारौँ सयौँ होला नि, तर त्यसमध्ये पनि यो त बहुसङ्ख्यक नेपालीले हेर्ने भएका कारणले उहाँहरूको चासो भएको विषय के हो र चासो भएका मध्ये पनि विशेष गरी शक्तिमा रहेका, शक्ति भनेको राजनीतिको सरकारको शक्ति मात्रै होइन, चलचित्रको क्षेत्रको शक्ति, व्यापारिक क्षेत्रको शक्ति होला होइन, पत्रकारिता क्षेत्रको शक्ति होला, तत्त क्षेत्रमा रहने भएका सार्वजनिक जवाबदेही भएका पात्रहरू जो सबैभन्दा धेरै लोकप्रिय होलान् अथवा अलोकप्रिय होलान्, तर सार्वजनिक कठघरामा उभिन लायक, प्रश्न सोध्न लायक र उत्तर सुन्न लायक पात्र छन्, उहाँहरूलाई हामी उभ्याउँछौँ।
धन्यवाद।
कोर्टरुम ड्रामा मैले त लगभगै संसारको 13वटा देशको चाहिँ प्रोग्राम हेरेँ मैले कोर्टरुम ड्रामामै। अनि त्यही देशको परिस्थिति, स्पेसली चाहिँ सोसाइटीको नेचर अनुसारले चाहिँ एउटा खाका बुनिँदो रहेछ होइन। अमेरिकामा जज जुडीदेखिका अन्य प्रोग्रामहरू छन् जुन एकदम ठाडो भाषामा छ उनीहरूको होइन। सो स्पेनहरूमा अलिकति इमोसनल प्याटर्न्स धेरै छ। इन्डियामा यसलाई कमेडीको रूपमा पनि लिएको छ भने आपकी अदालतले यसलाई दोस्रो रूपमा लिएको छ। अलिकति आपकी अदालतको चाहिँ मोर न्युज प्याटर्नमा छ होइन। सो लगभगै 13वटा जस्तो हेरेँ मैले, 13वटा विभिन्न देशको। अनि सबै देशमा कोर्टरुम ड्रामा त छ। अब हामी कहाँ कोर्टरुम ड्रामा आइपुग्दाखेरि यसले कुन नेचर लिने भनेपछि एउटा फर्मेटको लागि चाहिँ समय लाग्यो। यो फर्मेट चाहिँ हामीले पस्किँदाखेरि चाहिँ नेपाली अडियन्सको लागि मनपर्ने हुनसक्छ, थोरै उहाँहरूले चाहेको रूपको पनि आउन सक्छ भनेर एउटा फर्मेट बनाइएको छ। र यो फर्मेट अरू कुनै पनि देशको कोर्टरुम ड्रामाभन्दा चाहिँ फरक फर्मेटमा छ। सो प्रयास छ फर्मेट फरक बनाउने र I really hope कि यो फर्मेट मनपर्छ भनेर, किनभने यहाँ टिका सर, मिथिला म्याम भन्ने बित्तिकै एउटा सटिक रूपको इन्फर्मेसन र how to tackle every त्यो रेज्ड क्वेसन्स छँदैछ, क्वेसनलाई कसरी प्रस्तुत गर्ने भन्ने छँदैछ भने यसलाई हेर्ने तरिकामा थोरै प्रोडक्सन लेभल अलिकति एन्टरटेनिङ, फ्याट्टै तपाईँ कार्यक्रममा पुग्दाखेरि नर्भस चेन्ज गर्न मन नलाइहाल्ने केही तरिकाहरू होइन त्यो छन्। सो प्रोडक्सन भ्याल्युलाई एकदमै महत्त्वपूर्ण बनाइएर प्रश्नलाई प्राथमिकतामा राखिएर यसको फर्मेट तयार गरिएको छ। यो कुनैसँग पनि मेल खाँदैन
त्यसमै अर्को जोडिहाल्छु है, कठघरामा उभ्याइएका व्यक्तिहरूलाई प्रश्न गरिरहेको परिप्रेक्ष्यमा चाहिँ नातावाद चाहिँ कतिको बाधक तत्त्व भएर आउन सक्ला त भोलिको समयमा?
भनेको बुझिनँ मैले।
मतलब भन्नाले तपाईँले चिनेको व्यक्ति होला अरे होइन, त्यस्तो एउटा प्रश्न आउला अरे जसको चाहिँ उहाँको इमेजलाई लिएर चाहिँ अलिकति हुन्छ नि घातक होला अरे, त्यो बेलामा चाहिँ निर्देशकीय हिसाबले पनि तपाईँले त्यो पोइन्टलाई चाहिँ कतिको हुन्छ नि एलिमिनेट गर्ने प्रयास गर्नुहुनेछ त?
ए त्यो मैले गर्न पाउँदिनँ, किनभने हाम्रो टिम छ। हाम्रो जीवन भाइ अहिले रिसर्चमा आइहाल्नुभयो, क्रिएटिभ हेडमा विपिनाजीहरू हुनुहुन्छ, असिस्टेन्टमा आयुष भाइहरू हुनुहुन्छ होइन। प्लस यो होल टिमले बसेर एउटा रिसर्च टिमले पहिला खाका दिन्छ, त्यो खाका अनुसारले हाम्रो क्रिएटिभ डाइरेक्टरले एउटा मलाई यो 4 भागको यो हो है हामीले फलो गर्ने, यसमा क्वेसन भने यो दिन्छ। त्यहाँ मेरो को लगभगै त्यहाँ आउने सबै नै मैले पर्सनली चिनेकै थिएँ होइन। तपाईँले भनेको कुरा सही हो, पर्सनली चिनेको छु उहाँहरूलाई। तर जब उहाँ यो कठघराको कुर्सीमा बस्नुभयो, फर इक्जाम्पल अझ भन्ने नै हो भने दिपक राज गिरीजी आइसक्नुभयो, सो उहाँसँग त दोस्ती त अहिलेदेखिको होइन मेरो, तर ऊ त्यहाँ बसेपछि ऊ दिपक राज हो, म उता निर्देशक अमर प्रताप हो, दोस्ती चैट भाइ।
भनेपछि सोको लागि तपाईँ आफ्नो मित्रलाई पनि त्याग्न तयार हुनुहुन्छ।
एकदम सही, एकदमै सही। जे आरोप छ, किनभने प्रश्न जनताको हो, फैसला जनताको हो। भाइ बस म मिडियम हो, मैले राम्रोसँग प्रस्तुत गरिदिने हो।
सो टिका सरलाई पनि फर्स्ट अफ अल कङ्ग्रेचुलेसन्स है। अलिकति मलाई पहिलाको सोमा जान मन लाग्यो, तपाईँले पहिला योभन्दा अगाडि टेलिभिजन।
के होला दाइ?